मन परेरै हो कि सबलाई दियो हातैमा मलाई। अब घरदेखि म टाढा छु नि त, अनि अलिकता टेन्सन पनि भइरहेको थियो है, चिन्ता। तिमी छौ र म छु होइन। सालको पात त परी हो नि नहुने। खबपु उहाँको चाहिँ मलाई एकदम 70 करोड म त ढल्छु समात्नु नै। यो यति घुस खायो उति घुस खायो, त्यो मैले छान्ने एउटा सानो मिस्टेकले पनि सबैजनालाई
उनीहरूको कि बाख्रा हेर्न लाग्नु पऱ्यो कि कुखुरा चराउनु लाग्नु।
यदि लभ पर्यो भने बिहे गर्नु भयो भने कस्तो व्यक्तिसँग आफ्नै
क्षमता चेक गरौँला एक दिन। मोबाइल देखाउनु परेन, ब्यागभित्र देखिन्न।
धाराको पानी बगी खोलीमा मायाको रूप
झिमालबाको अगनीमा नारायण पूजालाको। कहाँ छौ तिमी? यहाँ तिमीले भन्यौ क्या, यहाँ जम्मैले थाहा भएछ त मिडियामा त बोयफ्रेन्ड भनेर। मैले तँलाई टाढा हुन पनि दिन्न अनि कसैको हुन पनि दिन्न। ला के गरौँ भने ला मलाई मेरो नाम लेखेर के गरौँ, म त बर्बाद। तपाईँले यस्तै भन्नुभयो भने मैले तपाईँको फोटो र तपाईँको एसएमएस सबै पोस्ट। नानु मेरो नानीहरू पनि छन् दुईवटा छोरीहरू, मेरो घर गएर बस्छ, मेरो छोरीहरूलाई हेर।
अग्लो केटाहरू हुन्छ होइन, यसरी हेर्छु कहिले माथि टुङ्गिँदैन कि होइन, कति अग्लो हो यो मान्छे।
ए हाम्रो कटुनी हेर।
धेरै ठुलो जमिन पनि होइन तर आधा पुरै खाली छ।
हाम्रो मम्मीहरू कति गएर हेर्नुहुन्छ, कति उम्रियो, पानीले थिच्यो कि खरायोले खोलेर खायो कि।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, सदा चाहिँ आज पनि विशेष दुईजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै मल्टी ट्यालेन्ट, एकदमै क्युट, जो उहाँलाई गुडियाको उपनाम पनि दिएको छ, मुना थापा मगर। उहाँ गायिका साथै उहाँ मोडल पनि गर्नुहुन्छ र सिरियलहरूमा धेरै सिरियलहरू पनि खेलिसक्नु भएको छ। र आज अर्को अतिथि हुनुहुन्छ जो उहाँ हुनुहुन्छ, उहाँ पनि एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँ सिरियलहरूमा खेल्नुहुन्छ, साथै उहाँले गीत पनि आफ्नो स्वरमा गीत पनि रेकर्ड गराइसक्नु भएको छ। उहाँ हुनुहुन्छ कुमारी तामाङ। आज उहाँहरूसँग चाहिँ एकदमै छोटो मिठो अनि एकदमै रमाइलो कुराकानी गर्नको लागि आएकी छु र अहिले चाहिँ आउनुहोस् उहाँहरूलाई नि कार्यक्रममा स्वागत गरौँ। ओके, यहाँ दुवैजनालाई हाम्रो आइएमई मिडिया नेपालमा स्वागत छ। मुनाजी,
Thank you so much sis भनौँ कि के भनौँ साथी, र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई नमस्ते भन्न चाहन्छु।
जे भन्यो भने हुन्छ। ओके, अनि कुमारीजी स्वागत छ हजुरलाई पनि।
नमस्ते सबैजनालाई कुमारी तामाङको तर्फबाट भन्न चाहन्छु।
आरामै हुनुहुन्छ दुवैजना?
हजुर,
देखिहाल्नु भएको छ, ठिकै छौँ।
दुवैजना कति राम्रै भएर आउनुभएको नि आज?
सबैभन्दा पहिला तपाईँको हेराइ राम्रो हो है।
होइन होला, मेरो तपाईँहरू पनि राम्रै होला।
होइन राम्रो भनेर होइन, त्यो मिस नेपालमा नगएको के त्यो सबैले जिताउन भनेर, त्यही भएर राम्रै चाहिँ नभनिदिँदा राम्रो हुन्छ भनेर।
ए सबैजना तपाईँहरूको रूपलाई सौन्दर्यलाई देखेर ढल्छ भनेर मिस नेपालमा नजानु भएको।
हामी सिलेक्ट भयो भने फेरि अरू एकदम ट्यालेन्ट होइन, उहाँहरूले पाउनुहुन्न नि चान्स, त्यही भएर हामी नभएको।
त्यही अरूले जिताउँछ नि त, त्यही भएर नगएको।
दुवैजना के खालको ड्रेसअपमा आउनु भएको छ होइन? मिस नेपालभन्दा कम चाहिँ देखिन्न है तपाईँहरूलाई।
अब तपाईँले भन्दा हुन्छ, हामी पनि खुसी हुन्थ्यौँ होइन, सहभागिता हुन नपाए।
त्यही त नि, मक्खै परेर नाकै ठुलो भयो कि हाम्रो
नाक त पहिलादेखि नै ठुलै रहेछ उहाँको।
होला।
ओके, अनि कति राम्रो ब्याग बोक्नु भएको, अब आफू जस्तै सिटिक्कको ब्याग पनि बोक्नु भएको रहेछ कुमारीजीले त होइन? के छ होला त्यहाँभित्र?
होइन मेन यस्तो नि त, मेन मान्छे हेर्नुपर्छ, त्यसपछि सामान हेर्ने क्या।
मान्छे त क्युटै भइहाल्नु भयो होइन, ब्याग पनि क्युट बोक्नु भएको छ क्या, त्यहाँभित्र के छ होला है यति क्युट ब्यागमा?
त्यसमा त खासै के छैन, जस्ट फोन हो।
के चाहिँ बोक्नुहुन्छ? फोन मात्रै हो? ए फोन ब्याग भनेपछि हाम्रो मुनाजीले चाहिँ हातैमा बोक्नु भएको छ होइन, हातभन्दा ठुलो फोन छ है, ब्याग बोक्नु भएन छ हजुरले चाहिँ किन?
हजुर,
यो मोबाइल देखाउनु परेन, ब्यागभित्र देखिन्न, त्यही भएर यहाँ यसरी हातमा
नयाँ मोबाइल हो?
होइन। अब यो पुरानो हो, तर पुरानो भए पनि एकदम माया लाग्छ कि यो मलाई सबैले हेरिदियोस् भन्ने
कसैले गिफ्ट दिएको हो कि के हो?
दिनुभएको छैन कसैले पनि।
ए भनेपछि आफ्नै कमाइले किन्नुभएको होइन?
आफ्नो कमाइ होइन, बाबाको कमाइ।
ए भनेपछि बाबाले किनिदिनु भएको।
हजुर।
अनि के छ तपाईँहरूको नयाँ नौलो खबर? अहिले आजभोलि केमा व्यस्त हुनुहुन्छ मुनाजी?
म चाहिँ ओमानबाट आएपछि त्यसपछि म गल्याङ गएको थिएँ प्रोग्राम सकेर, अनि भर्खरै 4-5 दिन भयो काठमाडौँ आएको, अनि फेरि अब प्रोग्राममा जाने क्रममा छु। एकदम त्यस्तै प्रोग्राममै बिजी छु, तर त्यति धेरै बिजी पनि छैन।
हजुर, एकदमै व्यस्तता बढेको छ है।
र हजुर, तर त्यही हो परिरहेको छ। अहिले चाहिँ हाम्रो मगर दिवस आउँदैछ, मगरहरूको चाड, त्यसको लागि तयारी छ, अनि त्यही नै हो।
ए हजुर। ए अनि कुमारीजी, हजुर चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
त्यस्तो खासै व्यस्त त नभनौँ, के अरे सिरियलहरूमा सर्ट मुभीहरूमा चाहिँ भइरहेको छ।
ए हजुर हजुर। आज हाम्रो कुमारीजीसँग त फर्स्ट टाइम भेट हो होइन, हाम्रो मुनाजीसँग त पहिला पनि भेटघाट भएर कुराकानी भइसकेको छ होइन। आज कुमारीजीसँग पनि भेट्ने एकदमै ठुलो धोको थियो। अझ हजुरहरूको एकदमै बेस्ट फ्रेन्ड होइन दुईजना हुनुहुन्छ, मनिषा र रिना, उहाँहरूलाई पनि एकदमै भेट्ने मन थियो तर उहाँहरू कारणवश आउन सक्नु भएन। एकदमै खुसी लाग्यो कुमारीजीलाई भेटेर।
Thank you so much.
Okay, भनेपछि तपाईँ पनि सिरियलतिरै व्यस्त हुनुहुन्छ आजभोलि।
हजुर, त्यस्तो
कतिवटा सिरियल खेल्नु भएको छ, कतिवटा म्युजिक भिडियो खेल्नु भएको छ?
म्युजिक भिडियो चाहिँ खेलाएको छैन, जस्ट मैले सङ भोकल मात्रै दिइरहेको छ।
ए हजुर।
त्यस्तो म्युजिक भिडियोमा चाहिँ छैन।
ए गीत पनि गाउनुहुन्छ?
हजुर।
ओके, हामी स्टार्टिङमा अब आज हाम्रो साथमा दुईजना एकदमै हुन्छ नि राम्रो कलाकारहरू हुनुहुन्छ, मल्टी ट्यालेन्ट होइन। अब दुईजना मुनाजी त गीत पनि गाउनुहुन्छ, मोडल पनि गर्नुहुन्छ, सिरियलतिर पनि खेल्नु भएको छ। ओहो, उहाँको त कति हो कति तारिफ गरेर साध्यै छैन। ओके, हाम्रो उहाँ हाम्रो कुमारीजी पनि धेरै मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, सिरियलतिर पनि खेल्नुहुन्छ, आफैले गीत गाउनुभएको रहेछ होइन। ओके, अब हामी स्टार्टिङमा एक एकवटा गीत सुनौँ न त। हाम्रो मिठो स्वर्गी धनी होइन, गुडिया मुना, हाम्रो मुनाजीलाई त गुडिया भनेर पनि सबैले सम्बोधन गर्नुहुन्छ होइन। हाम्रो गुडिया मुनाबाट एउटा गीत सुनौँ न।
हुन्छ, अब तपाईँले पनि गुडिया राखिदिनु भयो, एकदमै खुसी छु।
हजुर।
सबैजनाले त्यही भन्दाखेरि खुसी लाग्दो रहेछ के, आफूलाई अलिकति राम्रो नाम राखिदियो भने होइन, अब नराम्रो भन्यो भने त फेरि रिस उठ्यो त नाक चाउरी पारिहाल्थ्यो। म सुरु गर्छु है। ठ्याक्कै टुक्का आएन क्या, पहिला हजुरले गाउनु त।
ओके, त्यसो भए अब हाम्रो मुनाजीले सम्झिनुहुन्छ र तपाईँ गाउनुहोस् न त है।
ओके।
आफ्नै गीत भए पनि हुन्छ, कस्तो गीत गाउनु भएको छ?
मेरो चाहिँ एउटा चाहिँ लोकपप हो, धाराको पानी, अनि एउटा चाहिँ आधुनिक हो।
हजुर हजुर।
मेरो चाहिँ फर्स्टमा चाहिँ कुन छ भने, मेरो भाग्य बदल्ने दर्पण तिमी हो, मेरो भाग्य बदल्ने दर्पण तिमी हो, मुटुभित्र धड्किने धड्कन तिमी
ओहो हजुर, तपाईँ नाचिदिनुहोस् न,
धड्काउनु त कसरी धड्काउनु त?
हो, मुटुभित्र धड्किने धड्कन तिमी हो, छैन धेरै चाह तिमी मात्र मेरो, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु बोलीमा।
यो पछाडितिर राख्दा नि हुन्छ क्या यता। वाह, कति मिठो गाउनुभएको है, कस्तो राम्रो रहेछ गीत।
राम्रो गाउनुहुन्छ। मैले उहाँको चाहिँ पहिला नै पनि म हेरिसकेको थिएँ, मभन्दा पहिला उहाँ चाहिँ मिडियामा आउनुभएको खास भने पनि मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ सुरुमा।
ए हो, हजुर
म यो मिडियामा नआउँदै, म त भर्खर हालचालै हो होइन, एक वर्ष भयो भनौँ न मेरो त, तर उहाँ चाहिँ अझै अगाडि आउनुभएको हो।
हजुर हजुर हजुर।
त्यति बेला मैले चाहिँ उहाँको भिडियोहरू हेरेको थिएँ, एकदमै राम्रो लाग्थ्यो गीत।
ए त्यही त है, एकदमै राम्रो गाउनु।
मैले चाहिँ मिडियाहरूलाई चाहिँ एक वर्ष चाहिँ गायब नै गरेको।
किन, के कारणले नि त्यसरी
त्यतिकै म अब त्यस्तै बिजी भइरहेको थिएँ, अनि प्रोग्रामहरूमा अनि घरतिर त्यस्तै भयो नि त।
केमा व्यस्त हुनुहुन्थ्यो? ए हजुरको घर चाहिँ कहाँ हो कुमारीजी?
अनि मेरो घर चाहिँ सिन्धुपाल्चोक मेलाम्ची।
सिन्धुपाल्चोकको। ए हजुर, भनेपछि आफ्नै व्यस्तता कारणले गर्दा मिडियाबाट एक वर्ष टाढा हुनुभयो।
हजुर।
आफैलाई घाटा भयो नि त एक वर्ष टाढा भएर होइन?
खोइ होला सायद।
होइन, मिडियामा घाटा भयो त प्रोग्रामबाट उहाँलाई नाफा भइरहेको, इन्कम भइरहेको थियो होइन, त्यो नाफा त यता मिडियामा आउनु भएन भन्ने दर्शकको त अलिकति ग्याप भएको भन्ने मात्र हो, नत्र इन्कम त भइरहेको थियो, मलाई नाफा त भइहाल्यो।
त्यही त नि।
ए हजुर, इन्कम चाहिँ भइरहेको थियो तपाईँको? ओके, गीत सम्झिनु भयो मुनाजी?
यति बेला नसम्झिनु भने त मलाई त दर्शकहरूले गाली गर्ने आउनुहुन्छ।
के ल,
सुरु गर्छु है। झिमालबाको आँगनीमा नारायण पूजालाको, हे झिमालबाको आँगनीमा नारायण पूजालाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा, मलाई सालको पातैमा।
तपाईँ चाहिँ एक्टिङ गरिदिनुहोस् न कुमारीजी चाहिँ।
Thank you.
वा, कति मिठो गाउनुहुन्छ, यति मिठो स्वर है, सुनिरहँ लाग्ने हाम्रो मुनाजीको स्वर साह्रै मिठो है।
अब त्यो त अब हामीले आफैले मेरो राम्रो भन्न मिल्दैन होइन, तपाईँले मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरेरै पक्कै पनि राम्रो भनिदिनु भएको छ।
जति धेरै मान्छे राम्रो त्योभन्दा मिठो स्वर होइन हो तपाईँले भन्नुभयो, सायद तपाईँहरूलाई लाग्दैन होला होइन, हामीलाई चाहिँ एकदमै मान्छे पनि गुडिया क्युट होइन, स्वर पनि एकदमै राम्रो है।
Thank you त्यसको लागि।
ओके, तपाईँ भर्खरै ओमन गएर आउनुभयो होइन, हामीले त्यो देखिरहेको थियौँ ओमन गएको आएको होइन। खास ओमन तपाईँ प्रोग्राममै जानुभएको थियो हो?
हाम्रो मगर सङ्घले प्रोग्राम राख्नु भएको थियो, त्यसैको लागि नै।
कति दिनको लागि जानुभएको थियो?
6 दिन।
6 दिन।
हजुर,
6 दिनमा भनेपछि ओमन थर्काएर आउनुभयो।
अझै थर्काउनु पाइएन, समय अझै थोरै भयो, अलि अझै लङ 10-12 दिन भएको भए अझै थर्किन्थ्यो होला।
ए भनेपछि अलिक लामो समय भएको भए खत्रै थर्काएर आउने सोच्थ्यो।
सोच थियो, तर त्यहाँ गइसकेपछि अब सबैभन्दा पहिला त उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। एउटा उहाँ एउटा हाम्रो कला रुचाएर होइन, एउटा हाम्रो प्रतिभालाई उत्थान गर्नको लागि एउटा मगर सङ्घले त्यति ठुलो प्रोग्राम राख्नुभयो, त्यो त एकदमै नबिर्सिने क्षण र बिर्सिन पनि हुन्न हामीले र बिर्सन पनि सकिँदैन चाहेर पनि, एकदमै रमाइलो पल।
हाम्रो कुमारीजी चाहिँ यस्तो प्रोग्रामहरूतिर कहाँ कहाँ जानुभएको छ? विदेशतिर पनि जानुभएको छ?
त्यस्तो नेपाल भ्याली बाहिर चाहिँ भएको छैन, यहीँ नेपालभित्रै हो।
ए हजुर हजुर। ओके, हाम्रो के अरे अघि नै भन्नुपर्ने थियो, मुनाजीको त भर्खरै मात्र हिजो होइन बर्थडे पनि सकिएको छ होइन, हामीलाई त इन्भाइट पनि भएन, दुःख लागेको छ अलिअलि मलाई चाहिँ है। हामीलाई चाहिँ इन्भाइट पनि नगरिकन बर्थडे उहाँले सेलिब्रेट गर्नुभयो होइन। बिलेटेड ढिलै ढिलै भए पनि तपाईँलाई happy birthday.
Thank you so much. तर कति कति एजलाई नसोध्नु होला, तर तपाईँलाई धेरै धेरै धन्यवाद।
केक चाहिँ कहिले खुवाउनुहुन्छ?
र होइन, इन्भाइट नगर्नुभन्दा पनि अब तत्कालै मैले त्यो सेलिब्रेसन गर्छु भन्ने सोच थिएन, तर तत्कालै दाईहरूले सानो साथीहरूले एक्कासी ल गरौँ गर्नुपर्छ भनेपछि आफूलाई पनि अब घरदेखि म टाढा छु नि त, अनि अलिकता टेन्सन पनि भइरहेको थियो है, चिन्ता।
हजुर,
अनि होइन मैले साथीहरूसँग म रमाएँ भने अलिकता त्यो कुराहरू भुल्छु कि दुःखहरू भन्ने, त्यो कारणले पनि मैले सेलिब्रेसन गरेको। जे होस् रमाइलो भयो। तर तपाईँलाई एक दिन पार्टी दिन्छु, ढुक्क हुनु, नआत्तिनु, बोलाएन भनेर दुखी न
तपाईँले आज मिडिया सामु नै भन्नुभएको छ पार्टी दिन्छु भनेर,
दिन्छु। अहिले पला छैन, अब पलाएपछि दिइहाल्छु नि त पार्टी।
पलाएपछि चाहिँ पार्टी तिते पार्टी
के पलाएपछि
पार्टी के पार्टी।
तिते पार्टी अरे। ओके, तपाईँले त अनि आफ्नो बर्थडे सँगसँगै मुनाजीले आफ्नो बर्थडेसँगै बोयफ्रेन्ड पनि देखायो भनेर
मिडियाहरूको यति बानी चाहिँ नराम्रो छ कि होइन, हाम्रो नभएको चिजले उ त्यो गरिदिने कि।
भनेपछि कुमारीजीकै बोयफ्रेन्ड छ कि के हो उहाँ?
ए हेलो, कहाँ छौ तिमी? यहाँ तिमीले भन्यौ क्या, यहाँ जम्मैले थाहा भएछ त मिडियामा त बोयफ्रेन्ड भनेर, तिमीले भन्यौ क्या? म त एकछिन नभनौँ, हामीले पो भनेको थियो र मिडियामा तिमी गएर भन्यौ क्या भनेर के तपाईँ फेरि साँच्चै
फेरि म छक्कै परिरहेको, मुनाजीको त बोयफ्रेन्ड के कसलाई छ कि के हो भनेर।
होइन, त्यो चाहिँ एउटा न्युज त्यो टाइटल हो होइन। सिरियसली भन्नुपर्दा त एकदम सिङ्गल छु।
साँच्चै मुनाजीको बोयफ्रेन्ड छैन?
नो, छैन।
किन होला अहिलेसम्म नबनाउनु?
बोयफ्रेन्ड त सबै बोयफ्रेन्ड हो नि, केटा जति सबै बोयफ्रेन्ड होइन।
त्यस्तो होइन, स्पेसल मनले चाहेको, मनले खोजेको, मनले रोजेको
केटीले
स्पेसली मेरो छ र छैन, तपाईँलाई थाहा छ र?
खोइ मलाई त थाहा छैन।
भनेको भए पो थाहा हुन्छ भनेर। कुमारीजीको चाहिँ छ अरे होइन?
रेको कुरा हो तर छैन त।
मलाई चाहिँ कता कता कहिलेकाहीँ शङ्का लाग्छ, यसो फेसबुकतिर हेर्दाखेरि कहिलेकाहीँ जिस्काउँछु उहाँलाई भने के कसो हुँदैछ,
उहाँको चाहिँ के स्ट्याटसहरू पुरा आउँछ कि
स्ट्याटसहरू आउँछ तिमी छौ र म छु होइन,
छैन, त्यस्तो होइन
अनि मिस you forever पुरा सिङ्गल ट्याग भइरहेको हुन्छ।
होला,
यो कुरा साँचो हो?
होइन त्यस्तो अब कुरा र कुलो भन्ने जता लगे नै जाने चिज होइन, तर मेरो चाहिँ छैन भन्नु होला।
रमाइलो हुनु त अब आफ्नो
फोन नि
कुमारीजीलाई चाहिँ यस्तो अब हुन्छ नि अहिले एकदमै अब प्रपोजहरू कतिको आउँछ त? फेसबुकहरू अहिले त एकदमै बिगबिगी छ सामाजिक सञ्जालको होइन, तपाईँलाई यस्तो प्रपोज गर्नेहरू होइन, तिमीलाई मन पराउँछु भन्नेहरू चाहिँ कतिको आउँछ?
त्यस्तो त लाइनै छ होइन, अगाडि पछाडि जस्ट यो चोकमा मात्रै निस्किनुपर्छ नि होइन, त्यसपछि चाहिँ लाइन हुन्छ। किनभने त्यो
त्यो लाइन आधालाई उता म चाहिँ पठाइदिन्छु।
फेसबुकको त्यो इन्टरनेटको भरमा कोही पनि उ त्यो हुँदैन कि। त्यसले प्रपोज गर्यो भन्दैमा, बोल्यो भन्दैमा त अब मनमै हुँदैन नि त, फिलिङै हुँदैन नि त। त्यसले I love you के के त्यो I love you भन्ने चिज त जसले पनि गर्न सकिन्छ नि होइन। जस्ट फ्यामिली भयो, साथी भयो, हामी साथी जसलाई पनि मिल्छ कि त्यो प्रपोज भन्ने नै।
मिल्न मिल्छ तर इन हार्टली तपाईँलाई कोही मन परेको त्यस्तो व्यक्ति चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? मनमा राख्नुभएको, दिलमा बस्ने व्यक्ति
तर मेरो चाहिँ छैन, अब हुनेको त होला, अब मेरो चाहिँ छैन।
किन नबनाउनु भएको अहिलेसम्म? यति राम्रो मान्छेले
अब त्यो बनाउनु भन्ने चिज त धोका हो होइन, किन बनाउने? सिङ्गल लाइफ नै बिन्दास।
मजा छ होइन?
भनेपछि धोका पाइसक्नु भयो रहेछ।
ओ मायामा धोका खाइसक्नु भएको रहेछ भनेपछि हो।
त्यस्तो होइन हौ, त्यस्तो होइन। अब लभ पर्छ अरे होइन, अब प्रपोज गर्छ अरे, अब के रिलेसन सिलेसन के के हो त्यो हुन्छ अरे होइन। अब त्यो
भेटेपछि ब्रेकअप।
अनि त्यस्तो छैन, जस्ट अब होला, तर मेरो मनमा चाहिँ।
हाम्रो मुनाजीको चाहिँ अब फेसबुकमा अहिले कतिको छ त यो लाइन लाइकहरू? उहाँको त अब लाइनै छ अरे होइन, तपाईँको चाहिँ कतिको छ लाइनमा?
मेरो लाइनमा आज हाजिर गरेको छैन है। अब मैले त्यस्तो हाजिर राख्ने गर्दैन कि, कोही अप्सन हुन्छ, कोही आइरहेको हुन्छ होइन, कोही अब बिचमै गइरहेको हुन्छ होइन लाइन छोडेर, त्यो म त्यस्तो लेखाजोखा राख्दैन।
तपाईँलाई चाहिँ हुन्छ नि फेसबुकमा अब तपाईँको एकदमै फेसबुक भनौँ होइन, फेसबुकभन्दा बाहिर तपाईँलाई मन पराउँछु भन्ने प्रपोज गर्नेहरू कतिको हुनुहुन्छ? कस्तो कस्तोसम्मको तपाईँको हुन्छ नि, कस्तो कस्तो भन्नेहरूसम्म हुनुहुन्छ?
हुनुहुन्छ एकजनाले चाहिँ मलाई अस्ति भर्खरसम्म एकदमै हर्ट गर्नुभएको थियो। मैले उहाँको नाम त खुलाउन्न होइन।
हजुर।
उहाँले डेली मैले एनी टाइम मैले दाइ भनेर बोलिरहेको छु भने उहाँले चाहिँ मैले तँलाई टाढा हुन पनि दिन्न अनि कसैको हुन पनि दिन्न अनि त्यस्तो टाइपको।
ओहो
तर उहाँ अलरेडी म्यारिड हुनुहुन्छ है उहाँ।
ओहो हजुर।
अनि मैले नाम चाहिँ खुलाउन्न, तर उहाँले अझै 3-4 दिन मलाई हर्ट गर्नुभयो भने मैले चाहिँ फेसबुकमा पोस्ट गरिदिन्छु भन्ने मैले सोचेको थिएँ। अनि उहाँलाई पनि भनेको तपाईँले रेगुलर बोलेदेखि होइन मैले अझै पनि एसएमएस फालेको छैन, उहाँको फुल्ली एसएमएस राखेको छु, किनभने भोलिको दिनमा होइन मैले उहाँले केही गर्नुभयो भने मैले त्यो प्रमाणित देखाउनुपर्छ। र मैले आइन्दादेखि अहिले तपाईँले अझै यसरी नै हर्ट गर्नुभयो भने ठिक छ बोल्न मन लाग्ला होइन, एउटा डाइहार्ड फ्यानको नाताले होस्, एउटा मन परेको नाताले होस्, हाई हेलो बोल्नुहोस्, म रिप्लाई दिन्छु। तर यस्तो जिन्दगी बिताउने यहाँ हो माया प्रेम त्यस्तो कुरा चाहिँ नगर्नु, यताउति त्यो कुराहरू नगर्नु, म तपाईँको सबै कुराहरूको एन्सर दिन पनि मलाई टाइम हुँदैन भन।
तपाईँसँग के म जिन्दगी नै बिताउँछु बिहे गर्छु भन्नुभएको थियो?
बिहे गर्छु तँलाई टाढा हुन दिन्न, अनि म तैँले त्यस्तो गर्छ भने म मर्छु भन्नुभयो कि। त्यो उहाँ चाहिँ विदेश हुनुहुन्छ है अहिले चाहिँ।
ओहो हजुर।
अनि मलाई अब कहिले नपरेको होइन, डर पनि लाग्छ कि केही गर्ने हो कि भनेर त अब एकजनाले हात काटेदेखि मलाई डर लाग्छ कि।
ल तपाईँको नाममा हात काटेको थियो
त्यो चाहिँ पहिला अलि अगाडि तपाईँलाई पनि सायद भनेको थिएँ होला मैले इन्टरभ्यूमा, उहाँले हात काटेपछि मलाई गर्ने हो कि मर्ने हो कि भन्ने जस्तो, मर्न त झ्याप्पै कोही पनि मर्दैन होइन, त्यो एउटा बाहना पनि हो।
मैले बिर्सेँ कि।
तर कहिलेकाहीँ त नसोचेको हुनसक्छ नि मान्छेको लाइफमा होइन, एक्सिडेन्ट जति बेला पनि हुनसक्छ। ला के गरौँ भने ला मलाई मेरो नाम लेखेर के गरौँ म त बर्बाद, मेरो गल्ती केही छैन होइन, के गरौँ भने। तर म त के भने भने तपाईँले यस्तै भन्नुभयो भने मैले तपाईँको फोटो र तपाईँको एसएमएस सबै पोस्ट गरिदिन्छु फेसबुकमा, अनि त्यसपछि प्रतिक्रिया के आउँछ अनि थाहा हुन्छ भन्दाखेरि प्लिज नानु नराख, बिन्ती छ नराख। तर किन यस्तो हर्ट गर्नुहुन्छ त भने मैले होइन। तर पछि त यसरी हे राखे पनि राख भने पनि भन मिडियामा गएर, म डराउन्न, सोधे पनि अँ मैले मुनालाई माया गर्छु, तपाईँलाई के भयो त, माया गर्नु पाइयो के अरे भन्छु के भयो त भने सजिलो गरी भनिदिने के, कस्तो आनन्दले भनिदिने। अनि उहाँसँग म रिप्लाई दिनै छोडेँ के, बोल्नै छोडेँ। अनि त्यसपछि अलि शान्त भएको छ त्यस्तो हो।
भनेपछि जस तपाईँलाई होइन त्यो कतिले त जिस्किने स्वभावले पनि भनेको हुनसक्छ तपाईँलाई, अब कसैले फ्लर्ट गरेको पनि हुनसक्छ, सानो छ बच्चा टाइपको छ भन्ने सोचेर होइन, कसैले तपाईँको भावनामाथि
तर उहाँले हजुर उहाँले मैले जिस्केको टाइपले भने पा उहाँको मानौँ न 2-3 दिन जिस्काउनुहुन्थ्यो होला, 4-5 दिन जिस्काउनुहुन्थ्यो होला होइन, तर उहाँ बोलेको एक महिना लगातार एनी टाइम त्यो पढ्नै नसकिने एसएमएस आउँथ्यो कि। अनि त्यति धेरै एसएमएस त
मलाई किन त्यति धेरै हर्ट गर्नुहुन्छ भन्दाखेरि के एन्सर दिनुहुन्थ्यो त उहाँहरूले?
मैले हर्ट गरेको होइन, माया गरेको भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो।
अनि म आफै बच्चा जस्तो छु, मलाई के तपाईँ छोरी बनाएर लाने हो भन्नु भएन।
अनि त अझै मेरो घर बस, घर गएर बस है नानु, मेरो नानीहरू पनि छन् दुईवटा छोरीहरू, मेरो घर गएर बस, मेरो छोरीहरूलाई हेर घर नजिकबाट म त सकि नसकी चप्पलै दिँदा यस्तो पारा टाटेको त्यो भन्दा है, मेरो पनि त आफ्नो लाइफ हो नि होइन, मैले पनि त आफ्नो चाहको मान्छे पाम्ला होइन, त्यो जबरजस्ती हुन्छ त त्यस्तो। अनि म्यारिड छ, अनि मेरो बाबा जस्तो मान्छेसँग मैले त्यसरी रिलेसन राख्न सक्छु त?
मेरो आत्मा पनि मान्दैन नि, त्यस्तो जबरजस्ती गर्ने हो नि।
भनेपछि तपाईँलाई कुर्सीमा चढी चढी हो नि झाप चप्पल हान्न मन लाग्यो।
म त साँच्ची जब मेरो नजिक आएर त्यस्तो भनेको, त्यस्तो थाहा भएर त्यो त्यस्तो भनेको भए त साँच्ची मलाई रिस उठेको थियो कि त्यति बेला। अनि मजाले हाम्रो लाइफमा कि त्यसले जे भने पनि हुने र त्यस्तो।
तपाईँलाई चाहिँ यति साह्रो भन्ने छ कि छैन कुमारीजी?
अँ छ।
छ है।
हजुर।
कस्तोसम्म छ उहाँको त अब यति धेरै डाइहार्ड रहेछ होइन, जो अब मर्छु नै भनेर हातै काट्छु भन्ने आएको रहेछ। तपाईँको लागि चाहिँ कस्तो केसम्म गर्छु भन्ने व्यक्ति भेट्नु भएको छ?
यस्तो हुन्छ नि त, अब आफ्नो इच्छा हो होइन गर्ने त, अब हुन त छ होइन, त्यस्तो धेरै हो भन्न चाहिँ होइन, उसले चाहिँ भन्छ ठिकै अब त्यस्तै। अनि म चाहिँ के भन्छु भने ऊ चाहिँ मभन्दा चाहिँ भाइ नै हो, जस्तै आउँछ तर
ए हजुर, दाइ कसैलाई भाइ?
कसैलाई बाबा जस्तो,
भाइ हो होइन। अनि 21 वर्ष
बरु भाइ जस्तो आए ठिकै हुन्थ्यो।
21 वर्ष 24 वर्षसम्मको छ होइन, तर उहाँहरूले चाहिँ फोकस गरिराख्नु भएको छ।
हजुर
तर उहाँ गर्छ, धेरै माया गर्नुहुन्छ, तर नाम नखोलाम। दुईजना छ धेरै हट,
नरुने न।
ओके, पक्कै पनि धेरै हुनुहुन्छ, आफ्नो आफ्नो हेराइ हो होइन। ओके, तपाईँहरू त एकदम मिल्ने साथी होइन दुईजना?
मिल्ने भन्दा पनि मिल्छौँ हामी, भेट हुँदाखेरि कुरा भइरहन्छ, तर
ओके, तपाईँहरूलाई म एकअर्काको सोध्छु ल, एकअर्काको जति चिनजान हुनुभएको छ होइन, एकअर्काको आनी बानी, एकअर्काको तपाईँहरूलाई मनपर्ने चिज होइन। कुमारीजीलाई मुनाजीको सबैभन्दा के चिज मनपर्छ?
सबै मनपर्छ
ला
मलाई।
सबै।
त्यस्तो यो मनपर्छ त्यो मनपर्छ भन्न आउँदैन मलाई, सबै मनपर्छ।
सबै त देख्नु पनि भएन होला।
त्यो त तिम्रो अब गोप्य चिज हो राख्नु होइन, तर मेरो
होइन भन्नाले I mean तपाईँले फेरि कहाँ के सोचिरहेको छ, मेरो त बानी हो हाँस्ने, तर मैले भनेको मैले कुन कलर मनपर्छ होइन, कस्तो खाना मनपर्छ हो त्यो
अनि उहाँले देखाउनु त भएको छैन भन्छ, देखाउनु भएको छैन भनेपछि के
देख्न मन लाग्छ र?
देख्न मन लाग्छ तपाईँलाई?
छैन मलाई त्यस्तो हेर्ने
ल मैले राम्रो काम गरेको देख्न मन लाग्दैन।
अनि हाम्रो मुनाजीलाई चाहिँ उहाँ कुमारीजीको चाहिँ के मनपर्छ?
के मन पर्दैन।
मलाई चाहिँ उहाँको ड्रेसअप स्टाइल, लाउने स्टाइल एकदमै राम्रो लाग्छ कि
त्यसरी चाहिँ नहेर्न, म लाज हुन्छ कि
केटा जस्तो हेर्नुभयो त पुरै।
आफूलाई। के यस्तो बाटो हिँड्दा कि केटाले अगाडि सबै केटाहरू हुनुहुन्छ होइन, केटा हाम्रो दाइहरू हुनुहुन्छ, सरी भन्न चाहन्छु, यसरी हेरेर
यस्तो के होइन। अब हामी त सानो छ होइन, अब हिँडिरहेको हुन्छ नि त, अब अग्लो अग्लो केटाहरू हुन्छ होइन, यसरी हेर्छु कहिले माथि टुङ्गिँदैन कि होइन, कति अग्लो हो यो मान्छे भन्छ होइन, कहिले टुङ्गिँदैन माथि के। अनि होइन
तपाईँहरूले हेर्दाखेरि त्यस्तो हुन्छ?
यसरी हेऱ्यो निधार हेऱ्यो भने अनि मलाई फेरि के लाग्छ भने उनीहरूले चाहिँ अचम्म मानेर पनि हेरेको हुनसक्छ होइन, ओहो भन्ने जस्तो मान्यो, त्यस्तो पनि हुन्छ। हामीलाई पनि कुनै मान्छे अचम्म देख्यौँ भने, एक्स्ट्रा देख्यौँ भने हामीलाई पनि हेरिरहन मन लाग्छ नि, त्यही होला। अनि मैले फेरि उसले त्यसरी हेऱ्यो भने मैले पनि उसलाई यसरी नै हेरिदिन्छु, त्यसपछि हेर्नु पर्छ कि
अनि यत्रो सेक्सी सेक्सी लुगा लाएर हिँडेपछि हेरिहाल्छ त नि, दुवैजना पुरा सेक्सी सेक्सी भएर आउनु भएको छ, यस्तो जाडोमा पुरा हट हट कट्टु लाएर आइदिने, अनि हेर्दैन त?
ए हाम्रो कट्टु नै हेरेर।
तपाईँ इन्टरभ्यू दिन आउनुभयो कि के हाम्रो कट्टु हेर्न आउनुभएको
अब आधा खाली छ आधा लगाइएछ, देखिन्छ त अन्त अब नहेरेर पनि।
अब आधा खाली, धेरै ठुलो जमिन पनि होइन तर आधा पुरै खाली छ, पुरै आधा खाली छ। अनि अब छोप्ने छोप्ने भाग मात्रै छोपेर हिँड्ने,
अब बाली जमिनमा सप्रिँदैछ, भर्खर रोपिँदैछ होइन, अब सप्रेपछि भरिन्छ।
बालीहरू सब सानो सानो रहेछ। तपाईँको नि बालीहरू सानो सानो।
होला। अब त्यो तपाईँले जे जे सोच्नुहुन्छ सोच्नु होइन, तर मेरो दिमागमा त केही सोचेको छैन, खोइ कस्तो छ कुनै होइन, अब हेर्नै पर्छ, सोच्नै पर्छ।
कति हँसाएको। आफ्नो बाली आफूले हेर्नु।
होइन म हेर्दा पनि हेर्दिनँ भन्।
फुर्सदमा घरमा
ल हेर्नु त पऱ्यो नि होइन, धैना रोप्यो भने हामीले धैना उम्रिन्छ कि उम्रिँदैन, हाम्रो मम्मीहरू कति गएर हेर्नुहुन्छ, कति उम्रियो, पानीले थिच्यो कि खरायोले खोलेर खायो कि होइन, चराहरूले खायो,
गर्मी, त्यो बालीलाई गर्मी भयो कि जाडो भयो कि
अनि आफ्नो आफ्नो बाली हेर्नुपर्छ नि त।
कहिले छोप्नु पर्यो, कहिले खोल्नु पर्यो त्यो बालीले,
त्यो उम्रिने बेलामा फालिदिने झार, त्यो माथिबाट छोपेको भए।
म त यस्तो नि त, म त होइन रोपिसकेपछि त्यो कहिले हेर्दैन के,
कहिले झारपात।
म त हेर्छु, राम्रो लाग्छ, प्यारो लाग्छ, आफूले मेहनत गरेपछि होइन, किन नहेर्नु त?
लाग्छ लाग्छ। किन हेर्ने त, त्यहाँ हेर्दैमा त अब त्यो उम्रिने चिज त उम्रिहाल्छ नि, त्यही त।
त्यो मेहनत गरेपछि फल आउनु परेन बालीको।
अनि हेर्नु त पर्दैन नि त त्यो, अब त्यहाँ त्यो फलोस् नै भनेर त रोपेको हो नि त, अनि हेरेर त पस भने होइन नि त।
म त हेर्छु, तपाईँहरूले हेरेर।
अति नै मेरो पेटै दुख्यो हाँस्दा हाँस्दा, सानो मुख झन् दुखिसक्यो होला तपाईँलाई। ओके, अब एउटा गीत सुनौँ न, साह्रै हाँस्यो होइन। अब एक एकवटा फेरि गीत सुनौँ न लास्टमा।
भएको एउटा झ्यालले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमी पिरतीमा भइन, पिरतीमा भइन।
जाली पाक
ए हे बरै हे बरै सालको पात धपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ए बराई
ओके, तपाईँहरू अहिले हाम्रो नेपालमा चलिरहेको एकदमै रियालिटी सोहरू कतिको हेर्ने गर्नुहुन्छ? जस्तो नेपाल आइडल चलिरहेछ होइन, the comedy champion चलिरहेको छ, कतिको हेर्नुहुन्छ मुना चाहिँ?
मैले नेपाल आइडल चाहिँ मैले त्यति हेरेको छैन अहिले चाहिँ, किनकि मैले योभन्दा अघिल्लो वर्षमा मैले हेरेको थिएँ, त्यसपछि हेरेको छैन। तर त्यो कमेडीहरू त्यो चाहिँ हेरिरहेको हुन्छु।
हजुर, कमेडी च्याम्पियन चाहिँ हेर्नुहुन्छ एकदमै।
हजुर, त्यो चाहिँ
मन अहिले टफ हुनुहुन्छ होइन, मनपर्ने को हुनुहुन्छ कन्टेस्टेन्ट, कुन कन्टेस्टेन्ट हुनुहुन्छ?
खर्क
खबकु।
खबपु उहाँको चाहिँ मलाई एकदमै एक्स्ट्रा लाग्छ कि, हाँसो लाग्छ। उहाँ आउने बित्तिकै म हाँसिहाल्छु कि, उहाँको हेर्ने बित्तिकै राम्रो लाग्छ।
कति भोट पनि गर्नुभएको छ?
अहिले गरेको छैन अब।
अब गर्नेवाला हुनुहुन्छ होइन।
हजुर,
तपाईँले के लाग्छ, हुन त चारजना सबै एकदमै एक्स्ट्रा एक्स्ट्रा ट्यालेन्ट भएको व्यक्तित्वहरू हुनुहुन्छ होइन, आफ्नो आफ्नो ठाउँमा, को लाग्छ तपाईँलाई उहाँ, तपाईँको विचारमा कसले जित्ला जस्तो लाग्छ?
मैले त्यति अहिले त होइन, त्यो त हामीले अहिले भन्नै सक्दैन मैले ठ्याक्कै, किनकि अब त्यो भोट अनुसार हो र उहाँलाई मन परेर सकेसम्म सबैको राम्रो छ होइन। टप फोरसम्म आउनु भनेको नराम्रो होइन, एकदमै उहाँहरू छानिएर होइन निखारिएर आएको हो नि त।
हजुर,
त्यो कारणले गर्दाखेरि अब भोटको हो, अब भोटको आधारमा हो, त्यही भएर हामीले अहिले नै उहाँले नै जित्नुहुन्छ भन्ने त्यो भन्न सकिँदैन।
तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न कुमारी?
त्यस्तो खासै हेरेको छैन।
कुनै पनि तपाईँले चाहिँ यो कुनै पनि सोहरू हेर्नु भएको छैन? हेर्ने गर्नुहुन्न?
म सिरियलहरू हेर्छु अनि त्यही खासै त्यस्तोहरू हेर्नु।
खासै यस्तो उहरू चाहिँ फलो गर्नुहुन्न? जस्तो अहिले अब तपाईँ कतिको यो सामाजिक सञ्जालमा कतिको अब हुन्छ नि, कतिको एक्टिभ हुनुहुन्छ होइन? अहिले हाम्रो देशमा अलिकति यो उहरू पनि अब तपाईँहरू एउटा कलाकार भएको हिसाबले होइन, एउटा अब कलाकार एज अ तपाईँहरू नेपालको एउटा जनता होइन, अब हामी सबै जनता होइन नेपालको, जस्तो हाम्रो देशमा अहिले एकदम भ्रष्टाचार यो हरेक कुराहरू चलिरहेको छ नि, एउटा तपाईँले 70 करोड काण्डको भ्रष्टाचार सुन्नु भएको छ?
70 करोड म त ढल्छु, समात्नु नै।
ढले त भित्रबाट हाल्नु न।
सुन्नु भएको छ कि छैन? यो एक
म सुन्दैमा अब त्यो 70 करोड भन्ने बित्तिकै डरायो, अब अरू सुन्न चाहन्न, म ढल्छु। नै नै नै।
जुन होइन अहिले त्यो के जुन एउटा एकजना नेताले चाहिँ हाम्रो अहिले 70 करोड चाहिँ घुस खायो भन्ने टाइपको एउटा वा छ नि बजारमा, साँचो भनौँ होइन, यो कुराहरू चलिरहेको छ होइन। यसबारेमा तपाईँ हाम्रो देशको नेताहरूलाई के भन्नुहुन्छ? तपाईँलाई कस्तो लाग्छ जुन हाम्रो यो जनताहरूले जनताको पसिना चाहिँ खाएर होइन भ्रष्टाचार गरिरहेको नेताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँलाई कस्तो लाग्छ यो बारेमा?
म चाहिँ उहाँहरूको विषयमा बोल्न त्यति योग्य छैन भनौँ।
एउटा जनता भएको हिसाबले तपाईँले आक्रोश पोख्न सक्नुहुन्छ, तपाईँले एउटा जनता भएको हिसाबले तपाईँले रिस पोख्न सक्नुहुन्छ एउटा नेतालाई। तपाईँलाई हुन्छ नि अब हामी जनता हेपिएको थिचिएको हाम्रो विकास नभएको बेला तपाईँलाई पनि त एउटा आक्रोश हुन्छ नि त।
होइन, त्यो म एकदम त्यो कुरा त्यो आक्रोशमा पनि जान चाहन्न, किनभने अब उहाँहरू भनेको हामीभन्दा एकदमै ठुलो लेभलमा भए पुगिसक्नु भएको हो, मानिस हुनुहुन्छ होइन, एउटा अग्रज हुनुहुन्छ। र मैले त्यो यो यति घुस खायो उति घुस खायो त्यो मैले छानबिन गर्ने त्यो मान्छे पनि म त्यति हदसम्म म छानबिन गर्न पुग्न सक्ने क्षमता छैन होइन। त्यो अब हामीभन्दा माथि अझै जान्ने बुझ्ने व्यक्तिहरू हुनुहुन्छ धेरैजना होइन, त्यो लेभलमा पुग्नु भएको छ। उहाँहरूले नै के हो कसो हो सबै कुराहरू त्यो एउटा मापदण्ड भइसकेको छ, उहाँहरूले गर्नुहुन्छ होइन। हामीभन्दा अब हामी त भरिसके नहोस् यस्तो भन्ने हो होइन, कसैलाई पनि नहोस्, किनकि उहाँहरूको सानो मिस्टेकले पनि होइन धेरैजनालाई असर पर्न सक्छ। त्यो नहोस् भन्ने चाहिँ चाहना हाम्रो हो, तर त्यो आक्रोशमा यसलाई यस्तो गर उस्तो त्यो चाहिँ म भन्दैन।
त्यस नहोस् भन्ने चाहना हो होइन।
नहोस्, त्यस्तो चाहिँ नहोस्, किनकि एउटा सानो मिस्टेकले पनि सबैजनालाई असर पर्ने हो होइन। त्यो कारणले र मैले चाहिँ त्यो यता त्यता त्यति धेरै भन्न चाहिँ म अलिकता गाली गर्न होइन, आक्रोशमा आएर आफू त्यो अब आक्रोशमा आएर रिसाएर त्यो समाधान हुने पनि होइन, बरु कसरी समाधान गर्न सकिन्छ त्यो त्यसो।
ओके, एकदमै रमाइलो कुराकानी भयो होइन। पेट दुखिन्जेल हाँस्यो होइन, पेट पनि दुख्यो, मुख पनि दुख्यो होइन। कुमारीजी त सायद कमै हाँस्नुभयो होला, मुनाजी र म चाहिँ साह्रै धेरै हाँस्यो।
म बढी नै हाँस्छु, उहाँ चाहिँ अलिक कम हाँस्नुहुन्छ क्या।
धेरै हाँस्नुहोस् न, अलि धेरै बाँच्नुहोस् भन्ने होइन हाम्रो चाहिँ चाहना हो होइन। ओके, अब चाहिँ हामी बिस्तारै अब कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन। अब हाम्रो कुमारीजी त आज फर्स्ट टाइम कुराकानी हुँदैछ, उहाँको चाहिँ अर्को लोक पप गीत पनि छ भन्दै हुन्थ्यो, लास्टमा एउटा त्यो गीत गाइदिनुहोस् न।
लोकपप अघिकै हो, आधुनिक चाहिँ किनभने पागल सरी भएछु म त तिमीले छोडी जाँदा, एउटै भन्थ्यो हाम्रो मुटु पार्यो आधा आधा भने।
ए अर्को चाहिँ कुन छ? यो त झन् धोकै खाएको गीत आयो होइन मुनाजी।
लास्टमा मसम्म सिरियस भयो, अब उहाँलाई झन् कस्तो भयो होला बरु।
उहाँकै जीवनमा यो घटेको घटना हुनुपर्छ, उहाँले ढाँटेको पक्कै पनि होइन।
ढाँटेको होइन, भनौँ भने के भन्नु, ढुङ्गा टिपी के हान्नु होइन, तर आफ्नो त्यस्तो लभ परे पनि छैन। अब गीत
अब कहिले पर्ला तपाईँको लभ?
अब त्यो लभ भने भविष्यमा होइन, त्यो हेर्दै जाउँ गर्दै जाउँ कहाँसम्म पुग्दो रहेछ।
तपाईँ चाहिँ यदि लभ गर्नुभयो भने आफ्नै साइजको मान्छेसँग गर्नुहुन्छ कि ठुलै मान्छे आए पनि मन मिल्यो भने गर्नुहुन्छ?
यो क्वेसन धेरै आउँछ, जवाफ दिनु सही लाग्छ।
अब भने नि होइन, कसरी भनौँ अब आफ्नै साइजको भनौँ भने नि लभ पर्दैन होइन, ठुलो साइजको भनौँ भने नि ल उनीहरूको कि बाख्रा हेर्न लग्नु पऱ्यो कि कुखुरा चराउनु लग्नु पऱ्यो होइन। अनि
अनि त्यो बाहेक
त्यस्तो चाहिँ नसोचौँ, अब भविष्यमा कस्तो पर्छ यो भाग्यमा छ भने परौँला न।
ओके, अब मुनाजीलाई पनि यही क्वेसन होइन, तपाईँ यदि लभ पऱ्यो भने बिहे गर्नुभयो भने कस्तो व्यक्तिसँग, आफ्नै साइजको कि ठुलै व्यक्ति?
आफ्नो साइजको म धेरै मिडियामा पनि भनेको छु, आफ्नै साइजको भए पनि उस्तै उस्तै हेर्दैनन् कि अलिकति एक्स्ट्रा। अलि म अलिक ठुलो बयासँग बिहा गरे पनि हो मुनाले बिहा गरेर चाहिँ कोसँग गऱ्यो, कहाँ होला कस्तो होला, त्यो जिज्ञासा होस् न होइन, हो त्यस्तो टाइपको व्यक्ति।
ठुलै भनेपछि पछि भावी सन्ततिहरू ठुलै जन्माउने मान्छे।
म पत्ती गयो भने त सानै होला।
क्षमता छ त,
क्षमता चेक गरौँला एक दिन।
क्षमता हुनु पऱ्यो नि त।
किन नहुने त्यो क्षमता जति पनि हुन्छ,
ओके ओके,
लु लु भयो होइन, योभन्दा बढी नगरौँ होइन,
चाह्यो भने होइन
चाहे मनले चाहनु पर्यो होइन।
गर्नु चाहनु पऱ्यो। ओके, एकदमै रमाइलो कुराकानी भयो, धेरै लामो कुराकानी पनि भयो होइन। तपाईँहरूको मिठो मिठो गीत पनि सुने, रमाइलो कुराकानी पनि भयो। अब चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै तपाईँहरूलाई हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ मुनाजी?
सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण आइएमई मिडिया हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई। अब कति कुराहरू रमाइलो गर्यो होइन, अन्यथा नेगेटिभ चाहिँ नसोचिदिनु होला। रमाइलो जस्ट तपाईँहरू हेर्नलाई पनि अलिकति बोरिङ नहोस् भनेर फनी टाइपको एकदम रमाइलो कुराकानी गरेको, अन्यथा अलिकति बढी बोलेको भए हामी सरी भन्न चाहन्छु।
सोधिसकिहालेँ नि।
र सम्पूर्ण अडियन्सलाई यति बेर हामीलाई अमूल्य समय दिएर हेर्नुभयो र हाम्रो केही कुरा राख्ने अवसर दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, कुमारीजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
फर्स्ट राउन्डमा तपाईँलाई धन्यवाद भन्न चाहन्छु होइन। अनि हाम्रो देश विदेशमा रहनुभएका दर्शकहरूलाई मनोरञ्जन दिए पनि, हँसाए पनि, रुवाए पनि होइन, राम्रो बोले या नराम्रो बोले त्यो थाहा छैन, अब त्यो अब सुधार्नुपर्छ होइन।
अर्कोचोटि सुधार्नेछौँ,
तपाईँहरूलाई कस्तो लाग्छ त्यसको लागि यो आइएमई मिडियालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
सब्सक्राइब गरिदिनु होला र चित्त नबुझेको कुरा कमेन्टमा लेखिदिनु होला।
त्यो सबै त्यो लाइक सब्सक्राइब कमेन्ट गरेपछि त्यो भिडियोहरू सबै देख्छ होइन, हो त्यो त्यति गरेपछि देख्छ तपाईँहरूले।
हेर्न सक्नुहुन्छ।
तर नेगेटिभ कमेन्ट चाहिँ नलेख्नु होला है भन्छु फेरि मैले।
ओके, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
Thank you.
Thank you.